अहिले सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानको मासिक 1 लाख तलबको कन्ट्र्याक्टमा नबस्ने निर्णय गरेपछि सनसनी नै मच्चिएको छ। अब उनका समर्थकहरू क्यान विरुद्ध खनिएका छन्। अहिले उनीहरू भन्दैछन्, नेपाल क्रिकेट संघ क्यानको अर्को नाम हो विवाद अनि राजनीतिको अखडा। त्यहाँभित्र राजनीतिक चल्छ। त्यही राजनीतिले गर्दा नेपाल क्रिकेट संघ क्यान एकपटक आइसिसीको निलम्बनमा समेत परेको थियो। आज हामी यो भिडियोमा सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानसँग केन्द्रीय अनुबन्धको सम्झौता तोड्नुको कारण के हुन सक्छ, उनलाई अन्य खेलाडीले किन साथ दिएनन् र क्यानभित्र पारस खड्का, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामीले गरेको विरोधबारे यो भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नेपाल क्रिकेटको टोली युकेमा केही अभ्यास खेल र त्यसपछि स्कटल्यान्डमा लिग 2 का खेल खेल्नका लागि युकेतिर उड्दै थियो। यता सन्दीपले नेपाल क्रिकेट संघ क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट नाम फिर्ता लग्ने भनेर पोस्ट गरेपछि अहिले क्रिकेट समर्थकहरू वाद विवादमा उत्रेका छन्। अब सुरु गरौँ सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट आफ्नो नाम फिर्ता लिएकोबाट। नेपाल क्रिकेटका स्टार सन्दीप लामिछानेले नेपाल क्रिकेट संघको केन्द्रीय करारलाई निरन्तरता नदिने घोषणा गरेका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै लामिछानेले यो निर्णय आफूले क्रिकेट वा राष्ट्रबाट टाढा हुने उद्देश्यले नभई व्यक्तिगत र व्यावसायिक रूपान्तरणका लागि लिएको बताएका छन्। उनले लेखेका छन्, धेरै सोचविचारपछि मैले यसपटक नेपाल क्रिकेट संघको करारलाई निरन्तरता नदिने निर्णय गरेको छु। उनले अगाडि लेखेका छन्, जीवन अनेकौं मोड र जिम्मेवारीको यात्रा हो। अझ धेरै कुरा अन्वेषण हुन बाँकी छ, अझ धेरै योगदान दिन बाँकी छ र अझ धेरै बन्न बाँकी छ। यस अभिव्यक्तिबाट लामिछाने आफू नयाँ ढङ्गबाट अगाडि बढ्न चाहेको सन्देश दिएको छ। सन्दीपले नेपाल क्रिकेट संघप्रति कृतज्ञता व्यक्त गर्दै भनेका छन्, क्यानले मेरो यात्रामा जुन निरन्तरता साथ दिएको छ त्यसप्रति म गहिरो आभार प्रकट गर्न चाहन्छु। उनले संघको योगदानले नेपाली क्रिकेट र आफ्नो व्यक्तिगत विकासमा उल्लेखनीय भूमिका खेलेको समेत बताएका छन्। यो निर्णय टाढा हुने होइन, उनले लेखेका छन्, बरु उद्देश्य र विकासको बाटोबाट आएको छनौट हो। सन्दीप लामिछाने हालसम्म नेपालका सबैभन्दा चर्चित र सफल क्रिकेटर खेलाडी हुन्, जसले अन्तर्राष्ट्रिय लिगहरूमा समेत नेपालको प्रतिनिधित्व गरेका छन्। उनले आफूले क्यानको करार नलिए पनि आगामी दिनमा नेपाली क्रिकेटमा सक्रिय रहने समेत सङ्केत गरेका छन्। लामिछानेले आफ्नो निर्णयलाई व्यक्तिगत रूपान्तरण र भविष्यप्रतिको नयाँ योजना भनेर बताएका छन्। मेरो राष्ट्रप्रतिको निष्ठा र खेलप्रतिको जुनुन सधैँ मेरो केन्द्रमा रहनेछ, सन्दीपले लेखेका छन्। सन्दीप लामिछाने नेपालका लागि सबैभन्दा सफल बलरमध्ये गायक हुन्। उनले 58 एकदिवसीय खेलमा 121 विकेट चट्काएका छन् भने 58 टी20 खेलमा 108 विकेट हात पारेका छन्। उनले 42 एकदिवसीय खेलमा 100 विकेट हात पार्दै विश्वमा सबैभन्दा छिटो यो उपलब्धि हासिल गरेका छन्। त्यस्तै 54 टी20 आईमा 100 विकेट पुरा गर्नेमा उनी दोस्रो नम्बरमा छन्। केन्द्रीय सम्झौता नगर्दा क्यानको नियम मान्ने वा नमान्ने भन्ने प्रश्न हुँदैन। उनले आफूले चाहे अनुसार खेल खेल्नेछन्। त्यसो त सन्दीप लामिछाने अन्तर्राष्ट्रिय क्रिकेटको निलम्बनबाट फर्कँदा अन्तर्राष्ट्रिय क्रिकेट खेलेका थिए। त्यस्तै नयाँ खेलाडीले पनि सम्झौता नहुँदा खेलेका उदाहरणहरू छन्। अन्य देशहरूमा यस्ता धेरै उदाहरणहरू पनि छन्। क्यानको केन्द्रीय कार्यालयमा आयोजित विदाई कार्यक्रममा सन्दीप उपस्थित रहेका थिए। सन्दीप स्कटल्यान्ड भ्रमण गर्ने टोलीमा भने समावेश छन्। उनी सँगै उडेका छन्। क्यानले गत फागुनमा सार्वजनिक गरेको ग्रेड डिभिजनमा सन्दीप शीर्ष ग्रेडमा रहेका थिए। उनीसँगै कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र आसिफ शेख पनि मासिक 1 लाख रुपियाँ तलब पाउने गरी ग्रुप एमा छन्। पुरुषतर्फ ग्रेड एमा रहने खेलाडीले मासिक 1 लाख रुपियाँ पाउने गर्छन्। त्यस्तै ग्रुप बीमा रहने खेलाडीले 70,000 पाउने गर्छन् भने ग्रुप सीमा रहने खेलाडीले 55,000 पाउँछन्। त्यस्तै ग्रुप डीमा रहने खेलाडीले 35,000 र इमर्जिङ खेलाडीले 25,000 रुपियाँ मासिक तलब पाउने गर्छन्। केन्द्रीय सम्झौता अनुसार क्यानले सार्वजनिक गरेको खेलाडी सूची यस्तो रहेको छ। ग्रेड एमा रहेका छन् कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र आसिफ शेख, जसबाट सन्दीप लामिछानेले आफ्नो नाम फिर्ता लिने बताएका छन्। त्यस्तै ग्रुप बीमा रहेका छन् कुशल भुर्तेल, गुलशन कुमार झा, करण केसी, ललित नारायण राजवंशी र अनिल कुमार शाह। त्यस्तै ग्रुप सीमा रहेका छन् सन्दीप जोरा, आरिफ शेख, भीम सार्की र कुशल मल्ल। त्यस्तै ग्रुप डीमा रहेका छन् सागर ढकाल, लोकेश बम, साहब आलम, आकाश चन्द, विवेक कुमार यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद, प्रतीश जीसी, अविनाश बोहरा र मैन यादव। त्यस्तै इमर्जिङ खेलाडीको रूपमा रहेका छन् दिपेश कण्डेल, रूपेश कुमार सिंह, शुभ कंसाकार, अर्जुन कुमाल, सन्तोष यादव, अर्जुन घरती र हेमन्त धामी रहेका छन्। दर्शकहरू, अब कुरा गरौँ यसभन्दा पहिले क्यानसँग भएका विवाद र घटनाहरूबाट।
पारस खड्काको विकिपिडियामा लेखिएको छ, सन् 2010मा पारस खड्काको नेतृत्वमा राष्ट्रिय क्रिकेट टोलीका 18 सदस्यले पत्रकार सम्मेलन गरेर नेपाल क्रिकेट सङ्घ क्यानको व्यवहारका कारण राष्ट्रिय लिग नखेल्ने बताएका थिए। उनले अप्रिल 2014 नेपाल क्रिकेट सङ्घ क्यानको पुनः संरचना र खेलाडीका लागि राम्रो सुविधाको माग गर्दै दोस्रो पटक राष्ट्रिय लिग बहिष्कार गरेका थिए। यसले क्यानलाई आर्थिक अव्यवस्थाको विवादमा तानेको थियो। सन् 2014मा नेपालले पहिलो पटक पारस खड्काको नेतृत्वमा T20 विश्वकप खेलेको थियो। त्यसपछि पारस खड्काले नेपाल क्रिकेटको सबै खेलबाट सन्यास लिएपछि नेपाल राष्ट्रिय क्रिकेटको कप्तान भएका थिए अहिलेका नेसनल टिमका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्ल। त्यस्तै उपकप्तानमा थिए दिपेन्द्र सिंह ऐरी नै। त्यतिखेर खेलाडीहरूले नेपाल क्रिकेट सङ्घ क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा खेलाडीको वर्गीकरणको बारेमा प्रश्न उठाएका थिए। त्यतिबेला ज्ञानेन्द्र मल्ल कप्तान ए ग्रेड, दिपेन्द्र सिंह ऐरी उपकप्तान ए ग्रेडमा हुँदा सोमपाल कामीलाई बी ग्रेड र कमल सिंह ऐरीलाई सी ग्रेडमा राख्दा त्यतिबेला अहिले कप्तान रहेका रोहित कुमार पौडेल भने कुनै पनि ग्रेडमा परेका थिएनन्। यिनै विषयमा ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीले पत्रकार सम्मेलन गरेर विरोध गरेका थिए। त्यसपछि उनीहरू चारैजनालाई क्यानले अनुशासन कारबाहीको डन्डा चलाउँदै ज्ञानेन्द्र मल्लको कप्तानी पद, दिपेन्द्र सिंह ऐरीको उपकप्तानको पदसहित सोमपाल कामी र कमल सिंह ऐरीलाई पनि 6 महिनासम्म तलब नदिने गरी कारबाही गरेको थियो। क्यानले त्यसपछि बिग ब्यास लिगमा व्यस्त रहेका सन्दीप लामिछानेलाई कप्तानीको जिम्मेवारी दिएको थियो। पछि सन्दीपको नाबालक बलात्कारको केस लाग्दा उनको कप्तानी खोसिनेदेखि उनी निलम्बनमा समेत परे र कप्तानीको कुर्सी दिपेन्द्र सिंह ऐरी, सोमपाल कामीहरूले पाउनुपर्नेमा सिधा रोहितको पोल्टामा पर्यो। किनकि दिपेन्द्र र सोमपाल कामीले क्यानको विरुद्धमा बोलेका थिए र उनीहरू अनुशासनको कारबाहीमा परेका थिए। त्यसैले उनीहरूले कप्तानी पाएनन् र उपकप्तानको पद पनि खाली नै रह्यो र अहिलेसम्म उपकप्तानको पद खाली थियो र बल्ल दिपेन्द्र सिंह ऐरीलाई पनि उपकप्तानमा फर्काएको छ भने सन्दीप लामिछानेलाई पनि कप्तानीमा नफर्काउँदा उनी रुष्ट देखिन्छन्। पछिल्लो समय यी तिनैजनाको खेल प्रस्तुति हेर्दा उनीहरूको आफ्नो लेभलको खेल प्रस्तुति भइरहेको छैन। अहिले बाहिरबाट उनीहरूका फ्यानहरूले एक अर्काको मजाक उडाइरहेका छन्। यी तीनजना खेलाडीहरूले आफ्नो खेल सुधार्नुपर्ने आवश्यक देखिन्छ र अहिले स्कटल्यान्डमा हुने लिग 2 खेलका लागि टोली युके उडिसकेको छ। सन्दीप पनि युके उडेका छन्। युकेमा केही अभ्यास खेलपछि नेपाल त्यतैबाट स्कटल्यान्ड जानेछ। दर्शकहरू, क्यान विरुद्ध बोल्ने जो कोहीलाई पनि क्यानले कारबाही गरेको छ। यस्तोमा अब सन्दीप लामिछानेलाई के कस्तो कारबाही गर्नेछ त्यो भने हेर्न बाँकी नै छ। क्यानको कारबाहीमा ज्ञानेन्द्र, दिपेन्द्र, सोमपाल र कमलसिंह ऐरी पर्दा त्यो विषयमा केही नबोल्ने सन्दीपलाई कप्तान बनायो। अहिले सन्दीप एक्लै बोल्दैछन्। सन्दीप लामिछाने पछिल्लो केही समयदेखि क्यानदेखि रुष्ट देखिन्थे। उनले पछिल्लो समय नेपालको अम्पायरिङमा सुधार गर्नुपर्ने भनेर आवाज उठाएपछि उनलाई कारबाही गरेको थियो। अहिले अब सन्दीप एक्लै बोल्दैछन्। अब उनलाई पनि कारबाहीको डन्डा चलायो भने आगामी दिनमा पनि कसैको आँट आउने छैन कि क्यान विरुद्ध क्यानको व्यथित विरुद्ध बोल्ने। पहिले क्यान विरुद्ध बोल्ने पारस खड्का, ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीलाई अहिले क्यानले पदमा मिलाएर राखेको छ, राजनीतिमा जस्तै। अब सन्दीपलाई के गर्छ क्यानले त्यो हेर्न बाँकी नै छ। दर्शकहरू, माथि उल्लेख गरेका घटनाक्रमहरूको बारेमा तपाईँ कतिको जानकार हुनुहुन्छ र सन्दीप लामिछानेले लिएको निर्णयबारे तपाईँको भनाइ के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।